सो अस्ट्रेलिया अप्लाई गर्ने स्टुडेन्टहरूकोमा चाहिँ स्टुडेन्ट र प्यारेन्ट्सहरूमा चाहिँ के कन्फ्युजन देखिरहेको छु मैले काउन्सिलिङको दौरान भन्दाखेरि स्पोन्सरहरू को को राख्ने र प्राइमरी स्पोन्सर मात्र एक्सेप्टेबल हो अस्ट्रेलियालाई, अरू चाहिँ राख्नै मिल्दैन भन्ने पनि उहाँहरूले भन्नुहुन्छ, यो हो भन्ने क्वेसनहरू आउँछ। सो अहिले चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ प्राइमरी र सेकेन्डरी स्पोन्सरहरूको बारेमा चाहिँ एउटा क्ल्यारिफिकेसन दिन चाहन्छु। जस्तो प्राइमरी स्पोन्सर भनेको चाहिँ तपाईँको मम्मी, ड्याडी, हजुरबा, हजुरआमा, दाइ, दिदी र मामा घरपट्टिको हजुरबा हजुरआमाहरूलाई राख्नु सक्नुहुनेछ। र सेकेन्डरी स्पोन्सरमा चाहिँ तपाईँको काका, ठुलबाबा, मामाहरू पर्नुहुन्छ भने तपाईँ इनल साइडबाट जानुहुन्छ भने तपाईँको एज अ एप्लिकेन्ट स्पोन्सर हुन्छ भने तपाईँको जेठाजु उहाँहरूलाई चाहिँ नर्मली सकेसम्म स्पोन्सरमा नराखौँ, राख्नै पऱ्यो भने थोरै मात्रा मात्र राख्न सकौँ, उहाँहरू सेकेन्डरीमै पर्नुहुन्छ। सो अस्ट्रेलियाको सबै जस्तो युनिभर्सिटीले प्राइमरी स्पोन्सर मात्र चाहिन्छ भनेको छैन। उहाँहरूको के छ भन्दाखेरि चाहिँ तपाईँले प्राइमरी र सेकेन्डरी स्पोन्सर दुवैजना राख्न सक्नुहुन्छ, तर पोर्सन जुन इन्कमलाई हामीले पोर्सन वाइज मिलाउने हो भने चाहिँ प्राइमरी स्पोन्सरको चाहिँ प्यारेन्ट्सहरूको इन्कमहरू चाहिँ अलिकति बेसी हुनु पर्यो र केही हदसम्म नपुगेको रकम चाहिँ यदि सेकेन्डरी स्पोन्सरहरूको इन्कम राम्रो छ भने चाहिँ उहाँहरूलाई एड अन गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हो है। सेकेन्डरी राख्नै नमिल्ने भन्ने चाहिँ होइन, प्राइमरी सेकेन्डरी तपाईँले म्याच गरेर दुईजनालाई मिक्स गरेर राख्न सक्नुहुन्छ, तर तपाईँको प्राइमरी स्पोन्सरको इन्कमको अमाउन्ट चाहिँ कम्पेरिटिभली अलिकति हाई हुनुपर्ने हुन्छ। कुनै कुनै केसमा अब मम्मी ड्याड नै हुनुहुन्न, कुनै कुनै केस त्यस्तो पनि हुन्छ है। अब मामा घरपट्टिबाट पनि मलाई बच्चादेखि हेरिराखेको भन्ने केसहरू हुन्छ, त्यो केसहरू भनेको डिफ्रेन्ट हो। त्यो केसमा भनेको तपाईँले कम्प्लिटली मामा घरपट्टिबाटै स्पोन्सर राख्नुभयो भने पनि एक्सेप्ट गर्दछ, तर other than this kind of case तपाईँले चाहिँ मम्मी ड्याडी र सेकेन्डरी स्पोन्सर राख्दै हुनुहुन्छ भने दुईजनालाई मिक्स गरेर चाहिँ राख्न सक्नुहुन्छ। कम्प्लिटली सेकेन्डरीलाई चाहिँ एकदमै माथि राखेर चाहिँ गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूको फाइल सेकी हुनसक्छ। So at the end of the day तपाईँले स्पोन्सर राख्दा प्राइमरी सेकेन्डरी दुवैजनालाई कम्बाइन गर्न सक्नुहुन्छ, तर पोर्सन वाइज जाने हो भने चाहिँ प्राइमरी स्पोन्सरहरूको चाहिँ इन्कम केही हदसम्ममा अलिक हाई भयो भने चाहिँ त्यो एप्लिकेसनलाई इजिली अगाडि बढाउन सक्ने हुन्छ। सो के कसरी इन्कमहरू अगाडि बढाउने र के छ हाम्रो चाहिँ कति के पोर्सन हुने रहेछ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ केआइसी आउनुहोला। हामी हजुरहरूलाई त्यही अनुसार नै गाइड गर्नेछौँ र के कसरी प्लान गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई गाइड गर्नेछौँ। यसको लागि चाहिँ केआइसी आउन नछुटाउनुहोला।
KIEC KIEC Canada Australia हुन्छ बेलायत।